नमस्कार। आज पुस 14 गते स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवको जन्मदिन। स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवको 2058 साल जेठ 19 गते भएको अकल्पनीय दुर्घटनामा मृत्यु भइसकेको छ। यदि दरबारमा घटेको सो घटना टार्न सकिएको भए अहिले अथवा आज वीरेन्द्र वीरविक्रम शाहदेवको जन्मदिन मनाउँदै हुन्थ्यो यो देश नेपाल र नेपालीहरू। तर एउटा अकल्पनीय घटना, यसलाई कतिले हत्या भनेका छन्, कतिले दुर्घटना, कतिले काण्ड, कतिले दरबार हत्याकाण्ड। सबैको आफ्नै तर्क, आफ्नै परिभाषा रहेको छ। दरबारभित्र निकै उच्च सेक्युरिटी हुने गर्छन्। उच्च स्तरको सुरक्षाभित्र रहेको सो नारायणहिटी राजदरबारभित्र वीरेन्द्र वीरविक्रम शाहदेवले आफ्नो ज्यान गुमाउनु पर्यो। उनी मात्रै नभएर उनकी श्रीमती र उनका दुवै छोराले यो संसार छोड्नु पर्यो। यसरी वंशनाश त कसैको पनि नहोस्। त्यसपछि ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा हुनुभएको थियो नेपालको। अहिले नेपालबाट राजा फालिएको छ भनेदेखि गणतन्त्र नेपालको उदय भएको छ। हुन त राजा हुँदा अथवा पञ्चायती शासन हुँदा र अहिलेको शासन व्यवस्थामा के कति फरक अनुभव गरेका छन् जनताहरूले, त्यो भने आफ्नै धारणामा फरक पर्दै आइरहेको छ। कसैले राजा हुँदा ठिक भन्छन् भने कसैले राणा हुँदा ठिक भन्छन्, कसैले पञ्चायती व्यवस्था हुँदा, कसैले बहुदलीय व्यवस्था हुँदा त कसैले गणतन्त्रको व्यवस्था हुँदा। जसले जुन व्यवस्था हुँदा सत्ताको स्वाद चाख्न पाएको छ अथवा रोटी टोक्न पाएको छ अथवा पावर र पैसाले उन्मत्त भएर जिउन पाएको छ, उसलाई त्यही शासन ठिक लाग्नु अस्वाभाविक होइन। तर जनताको लागि खै कुन शासन ठिक, कुन शासन बेठिक, त्यो भने मैले चाहिँ छुट्याउन सकेको छैन। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने वीरेन्द्र वीरविक्रम शाहदेवको पालाको शासन ठिक कि अहिलेको ठिक, अथवा पञ्चायती शासन ठिक कि 46 सालदेखि 58 सालसम्मको शासन ठिक, त्यो भने कमेन्ट गर्नुहोला र तपाईँको कमेन्टलाई लिएर पनि हामी अर्को भिडियो बनाउने प्रयत्न गर्नेछौँ। दर्शक महानुभावहरू, वीरेन्द्र वीरविक्रम शाहदेव स्वर्गीय भइसक्नु भएको छ। कतिले उहाँको स्वर्गारोहणलाई अस्वाभाविक रूपमा लिइरहेका छन् भने उहाँको स्वर्गारोहण हुनु नै राज परिवारको अथवा पृथ्वीनारायण शाहले सुरुवात गर्नुभएको शाहकालीय राजाहरूको पतन हुनु हो भनेका छन्। आफ्नै प्यारी श्रीमती र प्यारा प्यारा छोराहरू छोरी सहित यो संसार छोड्नु, त्यो पनि एउटै घटनामा, अकल्पनीय घटनामा, त्यो पनि एउटा सार्वभौम सत्ता सम्पन्न राज्यको राजा जस्तोको परिवार। राजाको त सुरक्षा छैन भनेदेखि तपाईँ हाम्रो सुरक्षा छ होला र? राजालाई सुरक्षा दिनेहरू त चुके भनेदेखि तपाईँ हाम्रो सुरक्षा त कसले दिइरहेको छ र? त्यसो भन्दा फरक पर्छ र? हुन त जन्मिँदा मान्छेको यो दिन यसरी मृत्यु हुन्छ भनेर लेखेको हुन्छ भन्छन्। ठुला ठुला पण्डितहरू पनि छन्, ठुला ठुला देवी देवताहरू पनि छन्। फेरि हाम्रा त 33 करोड देवी देवता छन्। ती 33 करोड देवी देवता 2058 साल जेठ महिनाको 19 गते कहाँ पुगेका रहेछन् त, म सोध्न चाहन्छु। अनि भावीले भाग्य लेख्छ छैटौँको दिन भन्नेहरूलाई के सपरिवार एकै दिन बित्नुपर्ने लेखेको थिए त भावीले? अनि भावीले यो लेखेको कुरा थाहा नपाउने मै हुँ भन्ने विद्वान पण्डितहरू, माताहरू, पिताहरू कहाँ गए त? म यो माता हुँ, म त्यो माता हुँ, मेरो ओठ फुट्यो, मेरो यो फुट्यो, मेरो यस्तो भयो, अब देशमा यस्तो हुन्छ भन्ने माताहरूले 58 साल अगाडि भन्न सकेको भए अहिले म निधार हेरेर यो भनिदिन्छु, म हात हेरेर यो भनिदिन्छु, म अनुहार हेरेर यो भनिदिन्छु भन्ने, म यस्तो विज्ञ हुँ, म उस्तो विज्ञ हुँ भन्नेहरूले 58 साल अगाडि भनिदिन सकेको भए कति जाति हुन्थ्यो होला। सबैले यहाँ आफ्नो दुनो सोझ्याएका छन्, आफ्नो टपरी सोरेका छन् र कमाउने रमाउने खेलमा लागेका छन् भन्दा फरक पर्छ र? दर्शक महानुभावहरू, राजाको शासनकालमा सबैले सुख पाएका थिए र अहिले दुःख पाएका छन्, मैले यो भन्न खोजेको होइन। जे भए पनि हामी नेपालीहरूको आस्थाको धरोहर विष्णु भगवानको अवतार मानिनुहुन्थ्यो राजा, र उही विष्णु भगवानको अवतार भगवानको स्वरूपमा आउनुभएको राजा आखिर एउटा घटनाबाट संसारबाट बिदा हुनुभयो। अहिले पनि कतिले भन्ने गर्छन्, नारायणहिटी राजदरबारभित्र राति 12 बजे को आउँछ को जान्छ अथवा हिन्डुल गर्नुहुन्छ राजा राजाकै भेषमा। ती कुराहरू देख्नेलाई थाहा होला अथवा सुन्नेलाई थाहा होला, तर पनि स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव यो संसारबाट बिदा भइसक्नु भएको छ। उहाँको आज जन्मदिन पारेर यो भिडियो प्रस्तुत गरिएको हो। तपाईँ उहाँलाई मान्नुहुन्छ कि मान्नुहुन्न त्यो कुरा मलाई थाहा छैन। उहाँलाई कसैले मान्नु र नमान्नुको पछाडि आफ्नै तर्क होलान्, आफ्नै सुख सुविधा होलान्। कसैले राजा आऊ देश बचाऊ भनेर लागिरहेका पनि छन्। कोही पहिला एउटा राजाले खान्थे, अहिले धेरै राजाहरू खाइरहेका छन् पनि भन्छन्। तर पनि भन्नेको मुख कसैले थुन्न सकेको छैन। वीरेन्द्र वीरविक्रम शाहदेवको नाममा स्विजरल्यान्डमा रहेको स्विस बैङ्कमा धेरै पैसा थियो भन्नेहरू पनि छन्। यदि थियो भने त्यो पैसा अहिलेसम्म किन ल्याउन नसकेको? अहिलेका राजालाई केही होइनन्, हामी हौँ राजा, को हो राजा भन्नेहरूले त यदि उनको नाममा पैसा थियो भने फिर्ता ल्याउने कोसिस गर्नु पर्थ्यो, फिर्ता ल्याउनु पर्थ्यो नि। अनि राजाको नाममा, राजपरिवारको नाममा हजारौँ रोपनी जग्गा जमिन थियो, अहिले कहाँ छ? कस कसले कसरी खाँदैछन्, कस कसले बाँडीचुँडी खाए, कस कसले ठेक्का पट्टामा लगाए, ती कुराहरू जनतालाई कति थाहा छ कति थाहा छैन होला। हो, राजाको शासनकालमा पनि सुकुम्बासीहरू थिए, दुःख पाएकाहरू थिए। जो जो राजाका दायाँ बायाँ रहन्थे, आसेपासे हुन्थे, उनीहरूले प्रमोसन र उनीहरूले राम्रो ठाउँ नपाएका भने होइनन्। त्यो क्रम के सकियो त? त्यो क्रम के बन्द भयो त? जति राजाका गुलामहरूले अवसर पाएका थिए, अहिले राजाभन्दा ठुला महाराजाका गुलाम गर्नेहरू, गुलामी बन्नेहरूले सुनौलो अवसर पाइरहेका छन् कि छैनन् त? यी र यस्तै खालका अवसरहरूको खोजीमा तपाईँ पनि हुनुहुन्छ होला, अथवा धेरै नेपालीहरू अवसरको खोजीमा छन् जो नेपालमा रहेका छन् र अवसरकै खोजीमा देश विदेशमा भौतारिरहेका नेपालीहरू पनि धेरै छन्। आज पुस 14 गते स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवको जन्मदिनको अवसरमा यो भिडियो प्रस्तुत गरिएको छ। राजा अथवा स्वर्गीय पूर्व राजा, उहाँको धर्मपत्नी र उहाँका छोराहरू त यो संसारमा हुनुहुन्न। कतिले भन्ने गरेका छन् उहाँकै छोरा दिपेन्द्रले मखुन्डो धारण गरेर सबैलाई सिद्ध्याएका हुन्। कतिले अरूलाई नै आरोप लगाउँछन् भने कतिले कसको खेल भन्छन्, कतिले विदेशीको खेल भन्छन्। जसले जे भने पनि यो संसारबाट विदा भइसक्नु भएको छ वीरेन्द्र वीरविक्रम शाहदेव राजाले थुप्रै शक्तिशाली भगवान, शक्तिशाली देवी देवताको मन्दिरमा पूजा अर्चना गर्ने पहिलादेखिकै चलन थियो र अहिले राजगद्दी त्यागेपछि ज्ञानेन्द्रले पनि सो क्रम अगाडि बढाइरहनु भएको छ। हो, देवी देवता हुनुहुन्छ होला, तर पनि घटनालाई टार्न सक्ने देवी देवतामा पनि क्षमता रहेनछ भन्दा फरक पर्ला र राजा वीरेन्द्रको वंशनाशलाई हेर्ने हो भने। दर्शक महानुभावहरू, स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवको जन्मदिनको अवसर पारेर उहाँलाई सम्झ्यौँ हामीले, तपाईँ पनि सम्झिनुहुन्छ। आजको यो गाली लाग्दो विदेशबाट आउने नेपालीहरूको लासका बाकसहरू अनि गाली लाग्दो विकृति र विसङ्गतिहरूलाई सम्झेर, देखेर, भोगेर यदि तपाईँलाई स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेवको याद आउँछ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। हस् त, स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेवप्रति हार्दिक श्रद्धासुमन र यो जन्मदिन, उहाँको जन्मदिन पुस 14 गते उहाँ यो संसारमा टेक्नु भएको र उहाँले सम्पूर्ण नेपालीलाई, नेपाललाई आफ्नो शासनकालमा गर्नुभएको व्यवहार, आफ्नो शासनकालमा नै 2046 सालमा बहुदलीय प्रजातन्त्र दिनुभएको। यदि उहाँको सट्टामा अहिलेका शासकहरू भएका भए के बहुदलीय व्यवस्थाको उदय हुन्थ्यो र भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।